कस्तो छ हजुरआमा एम्ली? मुख बिगार्नु भयो त। ए गर्नु त, जिब्रो कस्तो भयो तपाईँको?
कता
रातै रातो भयो। मिठो भयो, मिठो हो। के बच्चाले जस्तो एम्ली खाने है?
के मिठो होला जान्छ
कस्तो छ त? अबे तपाईँको उस त लिपस्टिक लगाएको जस्तै भएछ, लाली लगाएको जस्तै भयो कि।
चिजमा पनि। जिब्रा
अझै खाने हो?
खाना
त्यो भ्याउनु पर्छ जसरी, नफेलिदिनु है।
फालिदिनु, सबले खाने हो, सब खाने हो।
अँ पैसा परेको नि फाल्छन् र। मिठो छ, दाँत खान सकिन्छ, चबाउन सकिन्छ। खै यहीँ गर्नु त। आमै छैन दाँत एउटा नै।
एमा छ
खै
या
केले खाइदियो हजुरआमा तपाईँको दाँत सबै?
झरो गरेर खानु।
यो हो बागलुङको बुर्तिबाङ बजार। यो बजार ढोरपाटन नगरपालिकामा पर्दछ। यो बजार निकै रमणीय छ। माझतिर पहाड र हिमालबाट बग्दै आएको नदी यस बजार हुँदै बग्दछ। यस बजारको केही तल्लो भागबाट रुकुम जिल्ला पनि जान सकिन्छ भने यस बजारबाटै झन्डै 29 किलोमिटर पर ढोरपाटन रहेको छ। ढोरपाटन नेपालकै एक मात्रै शिकार आरक्षण क्षेत्र हो, जहाँ चाहिँ पैसा तिरेर शिकार पनि गर्न सकिन्छ। ढोरपाटन प्रवेश गर्नका लागि नेपालीहरूलाई 100 रुपैयाँ र विदेशीहरूलाई 3000 रुपैयाँ शुल्क लाग्छ भन्ने सुनेको छु। ढोरपाटनमा गएर शिकारै गर्न नसके पनि घोडा चढेर त्यहाँका रमणीय स्थानहरू पनि घुम्न सकिन्छ। नेपालीहरूभन्दा पनि विदेशीहरूले यहाँ आएर सशुल्क शिकार गर्ने गर्दछ वर्षेनी।
हजुरआमा के गर्दै हो?
है बसेको हो।
किन बसेको?
के गर्ने त गाडी?
काम गर्ने।
काम गर्ने।
किन नसक्ने? अनि तपाईँ त भर्खर 20 वर्षमा लगाएको होइन?
भर्खर रन्डीलाई
अनि 20 वर्षको तरुनीले त काम गर्नुपर्छ त।
म गर्छु।
तपाईँलाई हेर्दा त भर्खर 20 वर्षको पुरै कलिलो बैसा आएको जस्तो देख्छ त।
हो के सफाइ मेरो।
पैसा दिनु क्या चप्पल किन्ने? दिनुहुन्न हजुर आमा? नदिने?
छैन।
ल ल म किनिदिएर आउँछु है। कस्तो किनिदिउँ, राम्रो कि नराम्रो?
यसै किन यहाँ चाहिँ कस्तो हुन्छ र
ल ओके, बाई बाई। बाई भन्नु।
आइसकेको बाई भन्यो, खसमा बाई भन्छ हाम्रो भन्ने
बाई भनेको के खसाउनुले बाई भन्नु भनेको र यो हजुरआमा? ल बाई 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 बाई, अहिले किनेर आउँछु है। म चाहिँ चप्पल लिन जाँदैछु, बाटोमा छु, गर्मी छ। म त्यो फुकेर देखाउँछु। म चाहिँ चप्पल फ्याक्ट्रीमा आइसकेँ। हाम्रो बुर्तिबाङमा पनि चप्पल फ्याक्ट्री छ है। अब म चप्पल सिलेक्ट गर्दैछु। सबभन्दा सानो देऊ व्यापारी बहिनी भने नि। सबभन्दा सानो यही हो। ग्रिन कलरको छैन? ग्रिन कलरको यो त हुन्छ होला, 7 नम्बरको नि। यही प्याक गरिदियो। चप्पल पनि लिएँ। चप्पल लिएर पनि घर फर्किँदैछु। गर्मी छ, गर्मी लागिसक्यो, धुलो पनि उस्तै। ल चप्पल ल्याइदिएर आएँ म हजुरआमा। लाउनुहोस् चप्पल। कस्तो लाग्यो हजुरआमा चप्पल? हजुरआमा लाउनु त
किन छ
हुँदो रे सानो, यत्रो पनि सानो। कत्रो लाउने हो मेरो जत्रो? ओह चप्पल त अझ यो कोही नाना भाती बोल्नुहुन्छ त अन्त?
सब बोल्छु।
कहाँबाट सिक्नुभएको के यस्तो बोल्नु?
के यहाँबाट सुनेको?
नानीहरूलाई त सरै सरै पो सिकाउने के रे, यत्रो बुढी मान्छे भएर नि त्यसै नाना भाती बोल्ने।
अब के भन्छु, गाडी बोल्छु त्यही त हो।
त्यो भन्ने शब्द होइन नि त हजुरआमा।
हो।
हजुरआमा हो, दिनु न के तपाईँको फुली र
ला भने हो रन्डीलाई के को लाख पनि ले हो मौरा झिकेस रन्डीले।
नाइकी दिनु न, दिनु न, पैसा चाहिँदैन क्या, फुली र बुलाकी दिनु।
अझ यति भए नाङ्गै भइरह ला गाडी चलाइ।
We are on the way. हामी चाहिँ बाटोमा छौँ। हामीलाई चाहिँ माथि सेरा जानुपर्ने छ। माथिल्लो सेरा है सुस्मिता, माथिल्लो सेरा यात्रा गरिरहेछौँ, पैदल यात्रा हो। तर पनि यति आनन्द छ कि कुरै छोडौँ न। यस्तो सिन बिहान बिहान उठेर कहाँ देख्नु पाइन्छ, हामी देख्छौँ है। त्यही भएर एकदम रमाइलो भएको छ। रमाइलो होइन, थकाइको महसुसै भएको छैन, त्यस्तै हाफ आवर जति हिँड्नु पर्दो रहेछ। हिँड्दैछौँ। अब उहाँ गइसकेपछि म उहाँको भ्यू पनि देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ हामी तल्लो सेरा आइपुग्यौँ। हामीलाई चाहिँ उपल्लो सेरा जानुपर्ने। उपल्लो सेरा अझै पनि देखिएको छैन। तल्लो सेरा कस्तो छ हेर्नु है, देख्नुभयो कस्तो राम्रो है बिहानको भ्यू चाहिँ यस्तो। तर आनन्द के, कस्तो आनन्द बस्नुलाई चाहिँ। बस्नु त गाउँमै ठिक हो क्या, कति राम्रो है गाउँ। उपल्लो सेरा चाहिँ उता टाढा अझैसम्म देखेकै छैन, अब उतै गएर देखाउँछु ल। आइपुग्यौँ। आइपुगेर पनि क्लास सुरु भइसक्यो। म चाहिँ क्लास सुरु गर्छु। नानीहरू चाहिँ हल्का मोमो बनाउँदैछ। मोमो बनाइसकेपछि म चाहिँ सेल्फ डिफेन्स कार्यक्रम सञ्चालन गर्छु, सुरु गर्छु, सेल्फ डिफेन्स सिकाउँछु बच्चाहरूलाई है। हामी चाहिँ क्लास सकेर पनि हिँडिसक्यौँ। मैले चाहिँ त्यता गाउँतिर छिरेनौँ क्या, हामीले क्लास दिने ठाउँ चाहिँ यही खोलाको नजिक नजिक रहेछ, अनि गाउँतिरै छिरेनौँ हामी। यति यति क्लास दिने ठाउँबाटै फर्क्यौँ। मैले हजुरहरूलाई गाउँ देखाउनु सकेन, सो सरी। भोलितिर आएँ भने भोलि मर्निङमा पनि छ यहाँ, म आउँछु कि दिनेश मामा आउनुहुन्छ थाहा छैन होइन। म आएँ भने चाहिँ स्योर देखाउँछु। अहिले फेरि हामी ब्याक हुँदा के अरे यो चाहिँ तल्लो सेरा कि सुस्मिता, यो तल्लो सेरा कि उपल्लो रे उतो? तल्लो सेरामा आइपुग्यौँ। अब यो बाटो चाहिँ यहाँबाट चाहिँ गाडी तरेर जाँदो रहेछ यो खोला खोला। हामी चाहिँ ऊ माथि पुल छ, पुल तरेर जाने हो। आइया थकाइ पनि लाग्छ अलिअलि, तर फेरि टाढा पनि छ, आधी घन्टा टाढै त हो नि है हिँड्दै हिँड्दै जानुलाई। तर हिँड्नै पऱ्यो, के पो गर्नु होइन। रमाइलो चाहिँ रमाइलो छ, तर हाम्रोतिर गरेको यात्रा र यतातिर गरेको यात्रा कस्तो फरक के। अब उतातिर त त्यो पुरै गाडीको डिस्टर्ब, मान्छेहरूको डिस्टर्ब भन्दा नि अब मलाई चाहिँ हुल के हो त्यो के भन्छ अलिकति बढी मान्छे भिडभाड मन नपर्ने भएर होला। यतातिर चाहिँ मलाई लास्टै आनन्द फिल भइरहेको छ क्या हिँड्नुलाई पनि। पक्नु है, अब म तपाईँहरूलाई हामी तरेर जाने पुल देखाउँछु। यही हो अब हामी तरेर जाने पुल चाहिँ राम्रो छ, सबै राम्रो छ यहाँको, सबै राम्रो, सबै राम्रो छ यहाँको। मान्छेहरू पनि राम्रो, यो ठाउँ पनि राम्रो, हिँड्ने बाटो पनि राम्रो, सबै राम्रो। के गर्नु, राम्रै राम्रो अब सबै होइन। ल यो चाहिँ पुल हो। सुस्मिता अगाडि अगाडि हिँडिराखेको छ। यो पुल क्रस गरेर हामी चाहिँ अझै हिँड्नुपर्छ 15 मिनट जति। कति आनन्द हो कि, चारैतिर डाँडै काँडा होइन, कस्तो राम्रो, हावा पनि सरर आउने। ओहो यो त बेसी नै भयो है, कति न पुरा उता तराईको फाँटमा बसिया जस्तो के म चाहिँ। आया, तर राम्रो छ, ठाउँ राम्रो छ। यस्तो दृश्य चाहिँ कमै देख्नु पाइन्छ, राम्रो छ।
घुम्न आउनु सबैजना सेरामा। आया दाउ भएर पनि बोल्नु परिरहेछ, दाउ भई भए पनि। त्यो भाइ चाहिँ स्कुल जान लागेको हो।